यो धेरै महत्त्वपूर्ण कुराकानी हो। र जकरिया 12:10, काकी, हजुरले भेट्नुभयो भने पाठ गरिदिन सक्नुहुन्छ।
हजुर, कतिसम्म? जकरिया 12:10देखि?
10 मात्रै हजुर, पढिदिनुहोस् न।
10 मात्रै?
हजुर।
हुन्छ, यहाँ जकरिया 12:10। अनि म दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने
हजुर।
गर्ने आत्मा खन्याउनेछु। तिनीहरूले मलाई हेर्नेछन्, जसलाई तिनीहरूले घोचेका छन्। जसरी एकमात्र छोराको लागि कोही शोक गर्दछन्, त्यसरी नै उनको लागि शोक गर्नेछन्। पहिले जन्मेको पुत्रको निम्ति गरे जस्तै शोक गर्नेछन्।
Yes, thank you, thank you so much काकी। हजुरलाई धेरै धन्यवाद। काकीले मजाले पाठ गरिदिनु भयो। प्रभुले धेरै आशिष दिनुभएको होस् काकीलाई है। ओके। र यहाँनिर तपाईँ हामीले यो पुरानो करारबाट चाहिँ साह्रै मजाको कुराहरू यहाँनिर चाहिँ जकरियाले बताएको कुराहरू हामी पाउँदछौँ, होइन? ओके। र तपाईँ हामीलाई यो पुरानो करार चाहिँ अलिकति त्यति पढ्ने हाम्रो त्यति बानी नभएको कारणले गर्दाखेरि पनि अनि तपाईँ हामीलाई कतिचोटि चाहिँ यो पुरानो करारको विषयमा खोज अनुसन्धान गरेर तपाईँ हामीलाई कतिचोटि, होइन, हामी खोज अनुसन्धान गरेर अगाडि बढ्न अलिक सक्दैनौँ। तर परमेश्वरले तपाईँ हामीलाई पुरानो करारबाट पनि धेरै कुराहरू सिकाउनुहुन्छ है। र आज म तपाईँहरूको माझमा के अरे महत्त्वपूर्ण कुरालाई अलिकति रिभ्यू गर्न मात्रै चाहिराखेको छु है। ओके, ल, म हजुरहरूको माझमा हजुर, तपाईँहरूको माझमा जकरिया 12:10 पदबाट थोरै कुराहरू म सेयर गर्नको लागि उपस्थित छु। यहाँनिर चाहिँ जकरिया 12:10 पदमा यस्तो लेखेको छ, अनि म दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खन्याउनेछु। तिनीहरूले मलाई हेर्नेछन्, जसलाई तिनीहरूले घोचेका छन्, र जसरी एकमात्र छोराको लागि कोही शोक गर्दछ, त्यसरी नै तिनीहरू उनको लागि शोक गर्नेछन्, पहिले जन्मेको पुत्रको निम्ति गरे जस्तै शोक गर्नेछन्। प्रभुले वचन पढाइ र सुनाइमा तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको होस्। र म यहाँहरूको माझमा यहाँबाट चाहिँ आज विशेष यो प्रार्थना तपाईँ हामीले चाहिँ यो चाहिँ अन्तर्विन्ती प्रार्थनालाई कसरी निरन्तरता दिइरहने भन्ने विषयमा म थोरै कुराहरू तपाईँहरूको माझमा सेयर गर्न चाहन्छु। र यहाँनिर जकरिया अगमवक्ताले यो 10 पदमा यहाँनिर दुईटा कुरालाई विशेष बताएको कुरा हामी पाउँदछौँ। एउटा चाहिँ परमेश्वरले है दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खन्याउनु भएको कुराको बारेमा यहाँनिर परमेश्वरले जुन खन्याउने प्रतिज्ञा गर्नुभएको छ, त्यसको विषयमा हामी पाउँदछौँ भने दोस्रो चाहिँ खण्ड ख र खण्ड ग, खण्ड ख र खण्ड क र खण्ड खमा हामी यसलाई हामीले यसरी हेर्न सक्छौँ। र खण्ड खमा चाहिँ यहाँनिर प्रभु येशू ख्रीष्टको चाहिँ क्रुसमा बलिदान हुन गइराखेको कुरा अनि प्रभु येशू ख्रीष्ट संसारभरिको मानिसहरूको उद्धार मुक्तिको निमित्त उहाँ आफै बलिदान यहाँ चाहिँ हुने कुराहरूको बारेमा बताएको छ। अनि बलिदान पनि कसरी हुने भन्दाखेरि उहाँलाई चाहिँ मानिसहरूले है घोच्ने कुराहरू बताएको छ। यहाँनिर भालाले घोच्ने कुराहरू यहाँनिर हामी पाउँदछौँ। अनि त्यसरी प्रभु येशू ख्रीष्ट मारिनु हुँदाखेरि उहाँको निम्ति परिवारहरू, उहाँको निम्ति है नजिकका व्यक्तिहरू, प्रभु येशूलाई प्रेम गर्ने व्यक्तिहरू कसरी चाहिँ त्यतिखेर चाहिँ होइन मुक्तिदाता मसैया मारिनु हुँदाखेरि चाहिँ कसरी चाहिँ मानिसहरू आफ्नो सानो बच्चाको निम्ति, सानो जो भर्खरै जन्मेको, पहिले जन्मेको पुत्रको निम्ति कसरी शोक गर्छन्, त्यसरी नै शोक गर्ने कुरालाई जकरियाले प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा धेरै अगाडि नै यसरी यहाँ भविष्यवाणी गरेको हामी कुरा पाउँदछौँ। र म तपाईँहरूलाई आज प्रभु येशू ख्रीष्टको मृत्यु बलिदानको सम्बन्धमा नबताएर आज जकरिया 12:10 को क खण्डमा रहेर म हजुरसँग अलिकति सेयरिङ गर्न चाहन्छु। यहाँ चाहिँ अनि म दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खन्याउनेछु। परमेश्वरले चाहिँ यहाँनिर चाहिँ दाउद र यरूशलेमवासीहरूमाथि अनुग्रह गर्ने र नम्र निवेदन गर्ने आत्मा खन्याउने सम्बन्धमा हामी यहाँनिर पाउँदछौँ। जबसम्म तपाईँ हामीले अनुग्रहको आत्मा पाउँदैनौँ, अनि यो चाहिँ अब पवित्र आत्मालाई अनुग्रहको आत्मा पनि भनेर यहाँनिर हामी यहाँनिर चाहिँ पावल प्रेरितको पुस्तकहरूमा हामी पाउँदछौँ है। पवित्र आत्मालाई अनुग्रहको आत्मा पनि भनेर त्यहाँनिर चाहिँ त्यो टाइटल पनि दिएको छ होइन। पवित्र आत्मालाई सत्यको आत्मा भनेर नि पवित्र आत्माको परिचय दिएको छ। र यहाँनिर चाहिँ पवित्र आत्मालाई ख्रिस्टको आत्मा भनेर पनि बताइएको छ। पवित्र आत्मालाई परमेश्वरको आत्मा भनेर पनि बताइएको छ। पुरानो करारको उत्पत्तिको पुस्तकमा तपाईँ हामीले हेर्ने हो भने योसेफको जीवनलाई इङ्गित गर्दै त्यहाँनिर हामीलाई उत्पत्तिको पुस्तक लेखक मोसाले बताएका छन् कि योसेफको जीवनमा चाहिँ बुद्धि र ज्ञानको आत्मा भनेर पवित्र आत्मालाई त्यहाँ इङ्गित गरिएको छ है। पवित्र आत्मालाई चाहिँ ज्ञान र बुद्धिको आत्मा पनि भनिँदो रहेछ। र यहाँनिर प्रियहरू, दुईटा कुरा तपाईँ हामीले नम्र निवेदन र अनुग्रह, यो दुईटा कुराहरूको विषयमा म तपाईँलाई अलिकति हाइलाइट गर्न चाहन्छु। जबसम्म तपाईँ हामीले अनुग्रहको आत्मा प्राप्त गर्दैनौँ, अर्थात् तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ कुरा के छ भन्दाखेरि हामी प्रार्थना योद्धाहरूले चाहिँ हामी चाहिँ पवित्र आत्मा प्राप्त गरेको व्यक्ति हुनुपर्दो रहेछ। अनि पवित्र आत्मा प्राप्त गर्ने कुराहरूमा त तपाईँ हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको, विश्वास गरेको दिन नै हामीलाई चाहिँ परमेश्वरले पवित्र आत्माको छाप दिने प्रतिज्ञा गर्नुभएको छ। एफिसी 1:13 पद अनुसार हामीले हेर्ने हो भने होइन। अनि हामीलाई पवित्र आत्माको छाप लगाएर बैना पनि दिनुभएको छ एफिसी 1:14 पद अनुसार। र प्रियहरू, तपाईँ हामी प्रार्थनाको योद्धाले बुझ्नै पर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीहरू पवित्र आत्मा प्राप्त गर्ने व्यक्ति हुनुपर्ने रहेछ। अनुग्रहको आत्मा हामीले प्राप्त गर्नुपर्ने रहेछ होइन। र त्यसपछि पवित्र आत्मा हामीले प्राप्त गरिसकिसकेपछि तपाईँ हामीले त्यसपछि मात्रै हामी संसारको निम्ति नम्र निवेदन गर्न सक्दो रहेछौँ है। नम्र निवेदन गर्नको लागि हेर्नुहोस्, हामी पवित्र आत्माले भरपुर भएको व्यक्ति हुनै पर्दछ। पवित्र आत्मा बिना चाहिँ हामीले नम्र निवेदन गर्न सक्दैनौँ। र आज पवित्र आत्माको चरित्र स्वभावको विषयमा गहन अध्ययनको कमीको कारणले पनि होला पवित्र आत्मालाई आज कतिचोटि हामीले गलत प्रकारले परिभाषित गरी पठाएका छौँ, अर्थाएका छौँ। होहल्ला गर्ने, उफ्रने, दारा किट्ने, पछारिने होइन, पवित्र आत्मा पाएको व्यक्ति चाहिँ यस्तो हुन्छ भन्ने कुराहरू, कति यस्तो प्रकारको शिक्षाहरू पनि छ जो निकै नै बाइबल सम्मत छैन र आपत्तिजनक पनि कहिलेकाहीँ देखिन्छ। प्रियहरू, पवित्र आत्मा चाहिँ शान्तिको आत्मा तपाईँ हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको दिन नै हामी हाम्रो हृदयमा आएर बास बस्नु हुँदो रहेछ। र पवित्र आत्माले चाहिँ अब तपाईँ हामीलाई, पवित्र आत्माले चाहिँ हामीलाई मानिसहरूलाई अनुग्रह गर्नको निम्ति हामीलाई उहाँले चाहिँ तालिम दिनुहुन्छ, हामीलाई उहाँले अगुवाई गर्नुहुन्छ, उहाँले तपाईँ र मलाई सिकाउनुहुन्छ। जबसम्म यो अनुग्रह, यो मानिसहरूलाई अनुग्रह हामी गर्न होइन, परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, त्यही अनुग्रहद्वारा जबसम्म हामी अरू जाति मानिसहरूलाई अनुग्रह गर्दैनौँ, अनुग्रह गर्ने हृदय हामीमा आउँदैन, हामी नम्र निवेदन मानिसहरूको निम्ति धाँधोमा उभिएर उनीहरूको निम्ति प्रार्थना परमेश्वरमा चढाउन सक्दैनौँ। र जब हामी पवित्र आत्मा प्राप्त गर्छौँ र पवित्र आत्माले भरपुर हुन्छौँ भने पवित्र आत्माको शक्तिद्वारा अनि त्यसपछिदेखि चाहिँ हामी के गर्छौँ त प्रियहरू? अनि हामी संसारको लागि, देशको लागि, आफ्नो जातिको लागि, आफ्नो भाषीहरूको लागि, हाम्रो आफन्तहरूको लागि, साथीभाइहरूको लागि हामी चाहिँ धाँधोमा खडा भएर प्रार्थना गर्न सुरु गर्छौँ, होइन? प्रार्थना गर्न थाल्दछौँ। म तपाईँहरूलाई सोलिड तरिकाले छोटो तपाईँहरूलाई बताउन चाहन्छु। यो नम्र निवेदन भनेको चाहिँ, होइन, नम्र निवेदन भन्ने बित्तिकै हामीले थाहा पाउनुपर्छ, यो चाहिँ विशेष पार्टिकुलरली यो विशेष गरेर खास खास व्यक्तिहरूको लागि गरिने प्रार्थना हो। अझै नम्र निवेदनको हामीले यसको चाहिँ अलिकति, यसको अलिकति हामीले चाहिँ अलिक व्यापक यसको अर्थ हेर्ने भने संसारमा भएका विशिष्ट व्यक्तिहरूको निम्ति धाँधोमा खडा भएर अनि परमेश्वरको तर्फबाट उनीहरूलाई अथवा ख्रिस्टको तर्फबाट चाहिँ रहेर चाहिँ हामीले गर्ने जुन प्रार्थना हो, ख्रिस्टमा हामीले जुन ख्रिस्टद्वारा हामी परमेश्वरलाई जुन प्रार्थना गर्छौँ, जाति संसारको मानिसहरूको उनीहरूको चाहिँ बिहाफ, अन बिहाफ अफ भन्छ, उनीहरूको पक्षबाट भएर चाहिँ जब हामी परमेश्वरलाई प्रार्थना गर्छौँ अनि त्यसलाई चाहिँ निवेदन भनिन्छ र नम्र निवेदन। अनि निवेदन हामी त्यसपछि हामी गर्न सक्छौँ। र अब म त अलिकति हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ हाम्रो प्रार्थनाको धूपको धुवाँ चाहिँ परमेश्वरको सिंहासनसम्म जानको लागि त्यहाँ केही पूर्वाधारहरू छन्, केही तयारी गर्नुपर्ने कुराहरू छ, होइन? त्यो पूर्वाधारहरू जब हामीले पुरा गर्छौँ अनि त्यसपछिदेखि चाहिँ अनि हाम्रो प्रार्थनाको धूपको धुवाँ चाहिँ स्वर्गको सिंहासनसम्म त्यहाँनिर पुग्ने गर्दछ। र हामीले त्यहाँनिर देख्दछौँ कतिचोटि हामीले गरेको प्रार्थनाको धूपको धुवाँहरू चाहिँ, त्यो धुवाँहरू चाहिँ है स्वर्गदूतहरूले नि परमेश्वर कहाँ पुर्याउने गरेको कुराहरू हामी पाउँदछौँ। र हाम्रो प्रार्थनाको धेरै जवाबहरू दिने कामहरू स्वर्गदूतले गरेको कुराहरू पनि हामी पाउँदछौँ। गब्रिएल स्वर्गदूत चाहिँ सन्देशवाहक हो भनेदेखि माइकल स्वर्गदूत चाहिँ तपाईँ हाम्रो निम्ति लडाइँ लड्ने स्वर्गदूत हो, होइन? हाम्रो पक्षमा लडाइँ लड्ने, हामीलाई आपद विपद विश्वासीलाई यस पार भौतिक संसारमा हुँदा, पृथ्वीमा हुँदाखेरि जब तपाईँ हामीलाई धेरै ठुल्ठुलो आक्रमण अन्धकारको शक्ति बाट हुने गर्दछ अनि त्यतिखेर चाहिँ माइकल स्वर्गदूत चाहिँ हाम्रो सुरक्षार्थ खट्नको लागि तुरुन्तै उनी हाजिर हुन्छन्। र प्रियहरू, म यहाँहरूलाई बताउनु खोजेको कुरो चाहिँ के हो भन्नुहुन्छ भने प्रार्थना चाहिँ पहिला त प्रार्थना चाहिँ एउटा धूप हो भनेदेखि पहिलो यो प्रार्थना चाहिँ टुट्नु पर्यो, फुट्नु पर्यो, होइन? के अरे यो धूप चाहिँ हो भने धूप बनिनको लागि धेरै प्रक्रियाहरू पार गरेर अनि त्यो धूपहरू सुगन्धित सेन्टहरू कारखानाहरू उद्योग धन्दाहरूमा बनाउने गर्दछ, होइन? र कम्पनीहरूमा बनाउने गर्दछ। त्यो बनाउँदाखेरि चाहिँ धेरै टुक्रिने, फुटिने अनि त्यसपछि दुजा दुजा भएर जानुपर्ने कुराहरू हुन्छ। र हामीले कतिचोटि पश्चाताप गर्नुपर्ने कुराहरू होलान्, हामीले अरूको निम्ति प्रायश्चित गरिदिनुपर्ने कुराहरू होलान्। हामीमा भएको पापहरूलाई चाहिँ हामीले के गर्नुपर्ने कुराहरू भन्दाखेरि हामीले परमेश्वरको अगाडि स्वीकार गर्नुपर्ने कुराहरू। अनि जब त्यो तोडिन्छ, फुटिन्छ अनि त्यसपछि अनि अब त्यो धूप चाहिँ तबसम्म वासना आउँदैन जबसम्म त्यसलाई आगो लगाइँदैन। र यो आगो लगाउने प्रक्रिया भनेको चाहिँ पवित्र आत्माको शक्तिमा चाहिँ हाम्रो नम्र निवेदन हुनु पर्यो है। मानिस हामीले जब निवेदन गर्छौँ, हामीले अर्जबिन्ती गर्छौँ, हामीले त्यहाँनिर हामीले बिन्ती, अर्जबिन्ती, नम्र निवेदन जब हामीले गर्छौँ, हामीले गर्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ हाम्रो प्रार्थनालाई चाहिँ जलाउनु पर्दो रहेछ है। पवित्र आत्मा चाहिँ आगो नै हुनुहुन्छ। अनि पवित्र आत्माले जब तपाईँ हाम्रो प्रार्थनालाई जलाउनुहुन्छ, अर्थात् जब तपाईँ हाम्रो नम्र निवेदन, हाम्रो अन्तर्बिन्ती, हाम्रो अर्जबिन्ती, जब पवित्र आत्माले चाहिँ हाम्रो त्यो प्रार्थनालाई चाहिँ उहाँले के गर्नुहुन्छ त? प्रार्थना पवित्र आत्माको शक्तिले जब भरपुर, पवित्र आत्माको शक्तिले जब त्यो हाम्रो प्रार्थना सुसज्जित हुन्छ, भरिन्छ, अनि त्यसपछि हाम्रो प्रार्थना चाहिँ स्वर्गको सिंहासनसम्म जानको लागि पवित्र आत्माले चाहिँ आगो लगाउने काम गर्छ। अनि धूपको धुवाँ चाहिँ, धूप चाहिँ अनि जल्न सुरु गर्छ अनि प्रार्थनाको त्यो धूप चाहिँ स्वर्गको सिंहासनसम्म पुग्दछ। हामीले थाहा पाउनै पर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ कतिचोटि हामी पवित्र आत्माको शक्तिमा भएर, पवित्र आत्माको भरपुरीमा भएर, पवित्र आत्माको सहायता बिना नै कतिचोटि हामी प्रार्थनामा धेरै बल गरी पठाउँदछौँ। हामीले बिर्सनै नहुने कुराहरू चाहिँ हामीले चाहिँ पवित्र आत्मा चाहिँ हामीलाई प्रार्थनामा सहायता गर्नको लागि हर समय हुनुहुन्छ है, शक्ति दिनको लागि। पवित्र आत्मालाई चाहिँ हामीले शक्तिको रूपमा, डुनामिसको रूपमा नै हामी देख्दछौँ। र पवित्र आत्माले जब हाम्रो प्रार्थनालाई पवित्र आत्माको आगोले जब हाम्रो प्रार्थनालाई चाहिँ जलाउने कामहरू सुरु गर्दछ, होइन, आगो लगाउने कामहरू सुरु गर्दछ, अनि हाम्रो प्रार्थना चाहिँ अत्यन्तै शक्तिशाली हुन सुरु पुग्दछ र हामी संसारको मानिसहरूको निम्ति अनि नम्र निवेदन गर्न सुरु गर्छौँ। मैले अघि तपाईँलाई भने, अनुग्रह गर्ने जबसम्म हामीमा हृदय हुँदैन अनुग्रहको आत्मा, हामी संसार, विश्व संसारमा भएको मानिसहरूको निम्ति प्रार्थना गर्न सक्दैनौँ। र अर्को कुरो चाहिँ के हो भन्नुहुन्छ भने, आज परमेश्वरले तपाईँ हामीलाई यो जकरिया 12को 10 पद अनुसार हामीमाथि चाहिँ अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खन्याउनु भएको छ। दाउदको घराना र यरूशलेम बासिन्दा माथि त्यो समयमा खन्याउनु भयो भने यो समयमा चाहिँ उहाँले आफ्नो मण्डलीमाथि चाहिँ उहाँले चाहिँ अनुग्रह गर्ने र नम्र निवेदन गर्ने आत्मा खन्याउनु भएको छ। यही कारणले गर्दाखेरि तपाईँ हामी प्रार्थनालाई निरन्तरता दिइरहन सक्छौँ, प्रार्थनालाई चाहिँ प्रभावकारी बनाइरहन सक्छौँ। प्रार्थनालाई चाहिँ तपाईँ हामीले के गर्न सक्छौँ त प्रियहरू? प्रार्थनालाई चाहिँ निरन्तर त्यसलाई हामीले चाहिँ त्यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यसलाई हामीले कन्सिस्टेन्सी दिन सक्छौँ, प्रार्थना निवेदनहरूमा लागिरहन सक्छौँ। अझ धेरैचोटि व्यक्तिहरूको जीवनमा चाहिँ के छ भन्नुहुन्छ भने उनीहरूलाई केही समय एउटा सिजनल, एउटा ऋतु, एउटा सिजन, एउटा मौसम है, एउटा प्रार्थनाको ऋतुभित्र उहाँनिर रहँदा मात्रै उहाँहरू एकअर्कामा ग्रुपमा रहेर एकअर्कामा प्रार्थना गर्नुहुन्छ। जब उहाँहरूलाई मुड चल्दैन अनि त्यो प्रार्थनाको ऋतुबाट बाहिर निस्कनुहुन्छ। अनि कतिजना व्यक्तिहरू चाहिँ यो किन चाहिँ व्यक्तिहरू प्रार्थनामा लागिरहन सक्दैनन् भने कतिपय व्यक्तिलाई चाहिँ मान्छेले प्रार्थना गर्नको लागि खालि घचघचाइरहनु पर्ने हुन्छ। आउनुहोस् न हौ प्रार्थनामा जोड्यौँ, अहिलेको समयमा भन्नुपर्ने हो भने भर्चुअल जुमहरूमा आउनुहोस् न प्रार्थनामा जोडौँ, आउनुहोस् न। एक दिन होइन, दुई दिन होइन, सधैँ दिन मानिसलाई प्रार्थना गर्नको लागि गल हत्याउनको लागि, गल हत्याउने कामहरू आफैमा राम्रो होइन। मान्छेलाई चाहिँ प्रार्थना गर्नको लागि खालि जबरजस्ती गर्नको लागि है, जबरजस्त गरिरहने काम पनि राम्रो होइन। अनि कति व्यक्तिहरू प्रार्थना गर्न सक्दै सक्दैनन्, किनभने उनीहरू अनुग्रहको आत्माले भरिएका छैनन्, दोस्रो पवित्र आत्माले भरपुर भएका छैनन्। पवित्र आत्मा पाउने एउटा कुरो हो भने पवित्र आत्माले भरपुर हुने कुरो चाहिँ के हो त फेरि अर्को चाहिँ अर्को कुरो हो। पवित्र आत्माले भरपुर आज जबसम्म तपाईँ हामी हुँदैनौँ, हामी निरन्तर प्रार्थना गरिरहन सक्दैनौँ। प्रार्थनामा हराइ पठाउँदछौँ हामी। अनि जब यो प्रार्थनाको हतियारलाई तपाईँ हामीले हराइ पठाउँछौँ, यो प्रार्थनाको होइन, यो आफैमा यो प्रार्थना चाहिँ आफैमा दुई धारे तरवार पनि हो, आत्मिक हात हतियारहरू पनि हो। अनि जब दुई धारे आत्मिक हात हतियार चलाउन तपाईँ हामी बिर्सिन्छौँ, यसलाई सान लगाउनको लागि, अर्जाप्नको लागि, धारिलो बनाउने कामहरू जब हामी छोड्दै जान्छौँ प्रियहरू, अनि त्यसपछि तपाईँ हामी आत्मिक जीवनमा कमजोर दुर्बल हुँदै जान्छौँ। अनि दियाबलसले तपाईँ हामीलाई कुनै पनि समयमा त्यसले हामीलाई भकुर्नु समेत भकुर्छ, होइन? त्यसले हामीलाई साह्रो नराम्रो ताजनहरू दिन्छ, हाम्रो जीवनलाई त्यसले तहस नहस बनाउन सक्छ। आज धेरैचोटि प्रभुको जनहरू यो अनुग्रह गर्ने र नम्र निवेदनको आत्मालाई यसलाई परिचालन नगरेको कारणले, यसलाई निरन्तर अगाडि नबढाइरहेको कारणले गर्दाखेरि आज धेरै प्रकारको विनाशकारी, अस्वाभाविक, घिनलाग्दो पापहरूमा, अपराधहरूमा उनीहरू पतन भएर गइराखेका छन्। त्यही कारणले प्रभु येशू ख्रीष्टले के भन्नुभयो? सचेत रहो र जागा रहो अनि निरन्तर प्रार्थना गरिरहो। प्रभु येशूले साह्रै मजाको कुरा लुका 22:40 र 46 भन्नुभएको छ। प्रार्थना गर र परीक्षामा नपर भन्नुभयो एकचोटि। फेरि चेलाहरू भन्दा भन्दै चेलाहरू उनीहरू चाहिँ जागा रहन सकेन, फेरि सुती पठाए। फेरि गएर प्रभुले भन्नुभयो है, परीक्षामा नपर्नको लागि प्रार्थना गर भन्नुभयो। पहिला भन्नुभयो प्रार्थना गर र परीक्षामा नपर भन्नुभयो। फेरि भन्नुभयो परीक्षामा नपर्नको लागि प्रार्थना गर। प्रियहरू, हामी यो भौतिक पापमय संसारमा हामी पल पल कदम कदममा पापमाथि विजयी हुनको निम्ति अनि विभिन्न प्रकारको पापमय अभिलाषाहरूमाथि जयवन्त हुनको लागि चाहिँ हामीलाई नम्र निवेदन गर्नको लागि अत्यन्तै खाँचो रहेछ। र म हजुरहरूलाई यही कुरामा उत्साह दिन चाहन्छु। तपाईँ हाम्रो जीवनमा प्रार्थनाको चाहिँ तपाईँ हामीले बत्तीलाई निभाउँदै गयौँ भने हाम्रो जीवनको सबै कुराहरू निभ्दै निभ्दै जान्छ। त्यो कारणले गर्दा तपाईँ हामीलाई कसैले प्रार्थना गर्नको लागि उत्साह दिँदा मात्रै, गचगच्याउँदा मात्रै है, झकझक्याउँदा मात्रै प्रार्थना गर्ने तपाईँ हामी दुधे प्रार्थनाको योद्धा बन्नु हुँदैन। तर तपाईँ हामीलाई मानिसले उत्साह दियोस् कि नदियोस्, प्रार्थना चाहिँ एउटा परमेश्वरले दिनुभएको यो पनि एउटा महान आज्ञा जस्तै हो। प्रार्थनाको महान आज्ञा है, सुसमाचार सुनाउने, चेला बनाउने एउटा ग्रेट कमिसन, त्यो महान आज्ञा हो भने यो प्रार्थना पनि के हो त? महान आज्ञा जस्तै नै हो। तपाईँ हामी निरन्तर यसमा लागिराख्यौँ भने, तपाईँ हामी जो व्यक्ति प्रार्थनामा लागिरहन्छ ऊ सिजनमा पनि अफ सिजनमा पनि है, जुनसुकै अवस्थामा पनि जो व्यक्ति प्रार्थनामा लागिरहन्छ त्यो व्यक्तिको आत्मिक जीवन एकदमै सुरक्षित छ। जस्तो सुकै परिस्थिति अवस्थामा नै ऊ एकदमै तयार हुन्छ आत्मिक लडाइँ लड्नको निम्ति। ऊ अन्धकारको शक्तिमाथि विजयी हुन्छ है, ऊ आफैभित्र पनि विजयी हुन्छ। तर प्रार्थना नगर्ने व्यक्तिहरू चाहिँ आफैभित्र हार पराजित भएको व्यक्तिहरू हो। यसले गर्दाखेरि प्रार्थना नम्र निवेदनको विकल्पै छैन। नम्र निवेदनको विकल्प नै नम्र निवेदन हो। त्यो कारणले गर्दाखेरि प्रियहरू, हामी आज तपाईँ हामी प्रे टावरमा किन हामी निरन्तर लागिरहन सक्छौँ भन्दाखेरि हामीलाई परमेश्वरले ग्रेट कमिसन, प्रेयरको ग्रेट कमिसन, परमेश्वरले हामीलाई ग्रेट कमान्डमेन्ट, परमेश्वरले हामीलाई महान आज्ञा दिनुभएको छ प्रार्थना गर्ने। अनि त्यो प्रार्थना गर्ने महान आज्ञा हामी सफल हुँदाखेरि नि प्रार्थनामा लागिरहन्छौँ, असफल हुँदाखेरि नि प्रार्थनामा लागिरहन्छौँ, निराश हुँदा पनि प्रार्थनामा लागिरहन्छौँ, खुसीले उन्माद हुँदाखेरि पनि प्रार्थनामा लागिरहन्छौँ, होइन? तपाईँ हामी गरिबीको रेखामुनि हामी गुज्रिँदै रहँदाखेरि पनि प्रार्थना गरिरहन्छौँ। आर्थिक सम्पन्नताले हामीलाई भरिभराउ भइरहँदाखेरि पनि हामी प्रार्थनामा लागि नै रहन्छौँ। यो चाहिँ परमेश्वरले दिनुभएको प्रार्थनाको यो चाहिँ महान आज्ञा हो। तपाईँ हामी हरेक धर्मीजनले, उहाँका छोराछोरीहरूले यो प्रार्थनाको चाहिँ के त, यो प्रार्थनाको हात हतियार चलाइराखुन्। अनि यो प्रार्थना आफैमा एउटा वरदान पनि हो। प्रार्थना गर्ने यो वरदानलाई पनि प्रज्वलित गरिरहन्, यसलाई निरन्तरता दिइरहन् भन्ने परमेश्वर चाहनुहुन्छ। आज तिनै व्यक्तिहरू सदा सर्वदा उनीहरू चाहिँ सदाबहार, उनीहरू चाहिँ के हो त, उनीहरू एभरग्रिन, उनीहरू प्रार्थनाको योद्धा हो र एभरग्रिन उनी ख्रिस्टको सेनाहरू हो, जोहरू हर समय प्रार्थनामा निरन्तर लागिरहन्छ। आफ्नो निम्ति प्रार्थनामा लागिरहन्छ, आफ्नो परिवारको लागि प्रार्थनामा लागिरहन्छ, अनि आफ्नो मण्डलीको निम्ति प्रार्थनामा लागिरहन्छ, आफ्नो समाज देशको लागि प्रार्थनामा लागिरहन्छ, अनि विश्व मण्डली र विश्व संसारको लागि पनि प्रार्थनामा लागिरहन्छ। त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले दिन प्रतिदिन ऊ जति त्यसमा लागिरहन्छ, उसको नम्र निवेदन प्रार्थना गर्ने त्यो अभिषेक बढ्दै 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 जान्छ। हामीलाई थाहा छ, जुन कुरालाई जति परिचालन गर्यो, जति त्यसलाई सदुपयोग गर्यो, जति चलायो, त्यो कुरो त्यति नै खारिँदै खारिँदै आउँछ, त्यो कुरो त्यति नै धारिलो हुँदै जान्छ। प्रार्थना पनि एउटा त्यस्तै कुराहरू हो। र तपाईँ हामीले नम्र निवेदन प्रार्थनालाई जति तपाईँ हामीले मेहनत गर्छौँ, यो हाम्रो जीवनको एउटा लाइफ स्टाइल बनाउँछौँ, हाम्रो जीवनको एउटा इम्पोर्टेन्ट इन्ट्रेस्ट, जब यसलाई हामीले साह्रो रुचिको विषय बनाउँछौँ, अनि जब यसलाई तपाईँ हामीले प्राथमिकताको सूचीमा राख्छौँ प्रियहरू, तपाईँ हाम्रो सम्पूर्ण आत्मिक भौतिक सबै क्षेत्रमा हामी फैलिँदै फल्दै फुल्दै वृद्धि हुँदै अनि हामी भरिँदै जान्छौँ। हामी आशिषित सन्तान र पुस्ता हुँदै जान्छौँ। आज धेरैचोटि विश्वासीहरू प्रार्थनामा चाहिँ यसो एउटा मेनुअल प्रार्थना भन्छ। एउटा मेनुअल प्रार्थना भनेको चाहिँ एउटा अफिसियल प्रार्थना, यसो प्रार्थना 4-5 मिनट, 6-7 मिनट यसो सँगै बस्ने, एउटा अब नगरे पनि नहुने होइन, यसो सुत्दाखेरि पनि प्रार्थना गर्नुपर्ने, नत्र भने राति भूतहरू प्रेतहरू आएर बोक्सा बोक्सीको रूपहरू आएर तर्साउने, उसलाई डर त्रास हुन्छ। त्यसको लागि नतर्साओस् भनेर यसो राति एकछिन भए पनि 1-2 मिनट भए पनि प्रार्थना गरेर सुत्ने, राम्रो सपना देख्नको लागि है, ख्रिस्ट दर्शनको लागि होइन, ख्रिस्टको आज्ञा पुरा गर्ने कुराहरूमा होइन, तर भूतात्मा दुष्ट आत्माहरूबाट चाहिँ जोगिनको लागि यसो प्रार्थना केही 1-2 मिनटको अफिसियल प्रार्थना, मेनुअल प्रार्थना, हजुरहरूले बुझ्नुभयो होला, यसो प्रार्थना गर्ने परिपाटी हुन्छ, यसो बानी हुन्छ, आदत हुन्छ। अनि त्यस्तो प्रार्थनाले चाहिँ खास कुनै त्यस्तो प्रकारको ठुलो शक्तिशाली जीवनमा त्यसले आशिषहरू ल्याउन सक्दैन, आश्चर्यकर्म चिन्ह चमत्कारहरू जन्माउन सक्दैन प्रियहरू। त्यो कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ एकदमै यो अनुग्रह र नम्र निवेदन गर्ने आत्मामा यो चाहिँ तपाईँ हामीमा लागिराख्यौँ भने, अनि साँच्चै यो यसमा जति तपाईँ हामी यसलाई अलिक पञ्च दिएर जति यसलाई हामी प्रार्थना शक्तिलाई तपाईँ हामीले चाहिँ यसलाई मल्टिप्लिकेसन गुणनात्मक ढङ्गले जब यसलाई हामी बढाउँदै लान्छौँ, हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो भविष्य साह्रै आशिष हुन्छ। हाम्रो मण्डली संसार पनि, हाम्रो मण्डली सेवकाई, होइन, हाम्रो समाज, हाम्रो समुदाय, हाम्रो देशमा पनि ठुलो ठुलो जागृति र आशिषहरू आउन सुरु गर्दछ। यो चाबीलाई तपाईँ हामीले चलाउनु पर्यो र यसलाई निरन्तरता दिनु पर्यो। र हामी चाहिँ यसो ऋतुमा मात्रै, एउटा मुड सही ऋतुमा मात्रै हामी प्रार्थना गर्ने नभएर हामी हर ऋतुमा प्रार्थना गर्ने विश्वासी हुनुपर्छ। परमेश्वरले यहाँहरूलाई आजको वचनबाट प्रशस्त आशीर्वाद दिनुभएको होस्। तपाईँहरू सबैजनालाई जय मसीह। हुन्छ काकी, यो समय लिनुहोस् हजुरले ल।
हुन्छ। हुन्छ, धन्यवाद पास्टर बाउलाई। अनि हाम्रो माझमा एकदमै आशिषमय।